नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। आज पनि विभिन्न खबर बुलेटिनसँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। टुँडिखेलमा विशेष कार्यक्रम गरी संविधान दिवस मनाइयो। शिक्षकको आन्दोलनका कारण उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त। काठमाडौँमा चल्न थाल्यो द्रुत बस, जाम कम हुने अपेक्षा। अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय, कार्यवाहक प्रधानमन्त्री खड्का। जनताको जीवन स्तरमा अमूल्य परिवर्तन गर्ने अभियानमा छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। देउवालाई भेटेर शेखरले दिए कार्यशैली सच्याउन चेतावनी। अरुण तेस्रो जलविद्युत परियोजनाको काम ठप्प। नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा छ परराष्ट्र मन्त्री साउद। महेन्द्र मोरङ क्याम्पसमा उत्तर पुस्तिका साटेको भन्दै विद्यार्थीको प्रदर्शन, पानीकाको गाडी दलाए। विद्यालय बन्द गरे काठमाडौँ महानगरले प्रधानाध्यापक र शिक्षकलाई कारवाही गर्ने। सिटिइभिटी र नेविसंघ बीच 120 जनालाई निशुल्क पढाउने सहमति। प्रधानमन्त्री दाहालसँग राष्ट्रसङ्घीय उच्च प्रतिनिधि फतिमाको भेट। संयुक्त राष्ट्रसङ्घको महासभामा युक्रेनका राष्ट्रपति जेलेन्स्कीको भावुक सम्बोधन। संविधान दिवसका दिन रोल्पा पुगेर रविले भने जनताले राजनीतिक नेतृत्वको धोका दिएको महसुस गरेका छन्। अजरबैजान र अर्मेनिया बीच युद्ध, 25 जनाको मृत्यु। कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा राति ठूलो पानी पर्ने सम्भावना। र एसियाली खेलकुदमा इरानसँग सोझो सेटमा पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरियो। अब समाचार विस्तारमा। काठमाडौँको टुँडिखेलमा संविधान दिवस विशेष कार्यक्रम भएको छ। दिवस मूल समारोह समितिले सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह गरेको हो। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना, कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्का, उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ, मन्त्रीहरू, संघीय संसदका सभापति र सांसदहरू, संवैधानिक निकायका प्रमुख एवं पदाधिकारीहरू लगायतको उपस्थिति थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस 2080 लेखिएको ब्यानर प्रदर्शन तथा पुष्पवृष्टि गरिएको थियो। रंगी चंगी बेलुन र शान्तिका दूत परेवा उडाउनुका साथै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका विभिन्न टोलीबाट मार्च पास र साङ्गीतिक प्रस्तुति गरिएको थियो। शिक्षकहरूको आन्दोलनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्था अस्तव्यस्त भएको छ। माइतीघर मण्डलामा भेला भएका शिक्षकहरूले सडक नै ढाकिने गरी प्रदर्शन गरेकाले सवारी आगमन अस्तव्यस्त भएको हो। ट्राफिक प्रहरीले माइतीघर मण्डला हुँदै चल्ने सवारी साधनलाई डाइभर्सन गरेको छ। नयाँ बानेश्वर, पुरानो बानेश्वर, थापाथली, भद्रकाली लगायतका स्थानबाट सवारी साधनलाई डाइभर्सन गरिएको उपत्यका ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। ट्राफिक प्रहरीले माइतीघर क्षेत्रको सडक खुलाउने प्रयास जारी राखेको छ। सरकारले हालै ल्याएको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा केही प्रावधानमा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघको आह्वानमा देशभरका शिक्षकहरू काठमाडौँमा भेला भएर प्रदर्शन गरिरहेका छन्। उनीहरूले विद्यालय शिक्षक कर्मचारीहरूमाथिको ज्यादती बन्द गर, शिक्षामा कुल बजेटको 20% लगानी गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर नाराबाजी गरिरहेका छन्। शिक्षक संघले अस्थायी प्रकृतिका शिक्षकहरू राहत साबित उमावि अस्थायी करार शिक्षक सिकाइ अनुदान, विशेष शिक्षा प्राविधिक धार लगायतका शिक्षकहरूको लागि आन्तरिक परीक्षाबाट स्थायी हुनुपर्ने, विद्यालय कर्मचारीको दरबन्दी सिर्जना गरी स्थायी प्रक्रियामा लैजानुपर्ने, निवृत्ति भरण तथा पेन्सनको लागि अस्थायी सेवा अवधिको पनि गणना गर्नुपर्ने, प्रधानाध्यापकको नियुक्ति शिक्षक सेवा आयोगबाट हुनुपर्ने, ट्रेड युनियनको अधिकार हुनुपर्ने लगायतको 17 बुँदे माग राख्दै आन्दोलन घोषणा गरेको छ। काठमाडौँमा आजदेखि द्रुत बस चल्न थालेको छ। संविधान दिवसको अवसर पारेर सरकारले बस सेवा सञ्चालन गरेको हो। रत्नपार्कको शान्ति वाटिकामा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले द्रुत बस सेवाको उद्घाटन गर्नुभयो। अहिलेलाई पिक our बिहान 9 बजेदेखि 11 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म द्रुत बस सञ्चालन हुनेछ। आज दुईवटा बस सञ्चालन गरिएको र भोलि बस थप गरी नियमित सञ्चालन हुने यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरूले जानकारी दिनुभयो। द्रुत बस सञ्चालन हुने रत्नपार्क।
देखि भक्तपुरको सूर्यविनायकसम्म सडकमा रातो रङले डेडिकेटेड लेन नै छुट्याइएको छ। द्रुत बस सञ्चालन हुने समयमा अत्यावश्यक बाहेकका गाडी यो लेनमा प्रवेश गर्न नपाउने विभागका प्रवक्ता पनेरूले बताउनुभयो। तर एम्बुलेन्स, वाहन, दमकल कर्मचारी बोक्ने बस भने यो लेनमा चलाउन पाइनेछ। ट्राफिक व्यवस्थापनका साथै यात्रुको सुविधाका लागि द्रुत बस सञ्चालन गरिएको हो। रत्नपार्क सूर्यविनायक सडकमा नमुनाका रूपमा सञ्चालन गरिए पनि बिस्तारै द्रुत बस सेवा विस्तार गरिने विभागले जनाएको छ। द्रुत बस सेवा सञ्चालनका लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघको सहकार्यमा विभागले 25वटा ठूला बसको व्यवस्थापन गरेको छ। विभागका अनुसार रातो बत्ती बालेका बेलामा पनि द्रुत बस रोकिने छैनन्। त्यस्ता बस एम्बुलेन्स तथा अत्यावश्यक गाडी जस्तै गुड्नेछन्। सूर्यविनायकदेखि रत्नपार्क 45 मिनटमा नै पुग्न सकिनेछ। द्रुत बसका लागि रत्नपार्कदेखि सूर्यविनायकसम्म 19 ठाउँमा स्टप तोकिएको छ। कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले संविधानका आधार स्तम्भहरू क्रमशः सबल बन्दै गएको सँगै देशमा राजनीतिक स्थायित्व कायम भएको बताएका छन्। अबको कार्यसूची सुशासन, समृद्धि र सामाजिक न्याय भएको पनि उनले बताएका छन्। काठमाडौँको टुँडीखेलमा आज बिहान आयोजित संविधान दिवस मूल समारोहलाई सम्बोधन गर्दै कार्यवाहक प्रधानमन्त्री खड्काले सो कुरा बताएका हुन्। सरकारको अबको कार्यभार पूरा गर्न भौतिक पूर्वाधारका साथै आर्थिक र सामाजिक पूर्वाधार निर्माणमा जोड दिनुपर्ने भन्दै नेपाली जनताको विकासप्रतिको अभिलाषालाई यथाशीघ्र साकार तुल्याउन सबै जुट्नुपर्ने उनले बताएका छन्। जनतालाई गरिबी, अशिक्षा र पछौटेपनबाट मुक्ति दिलाउन समतामूलक समाजको निर्माण गर्नु साझा दायित्व भएको कार्यवाहक प्रधानमन्त्री खड्काको भनाइ छ। संविधानको मर्म र भावना बमोजिम नागरिकलाई खुसी एवं सम्पन्न बनाउन, सुशासनको प्रत्याभूति दिन र भ्रष्टाचार अन्त्य गर्न राज्यका सम्पूर्ण संयन्त्रहरूलाई प्रभावकारी रूपमा परिचालन गरिएको उनले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान कार्यान्वयन मार्फत जनताको जीवनस्तरमा अमूल्य परिवर्तन गर्ने रूपान्तरणकारी अभियान रहेको बताएका छन्। नवौं संविधान दिवसको अवसरमा आज शुभकामना सन्देश दिँदै प्रधानमन्त्री प्रचण्डले सो कुरा बताएका हुन्। सरकारले सुशासन, समृद्धि र सामाजिक न्यायको मार्गलाई फराकिलो बनाउँदै संघीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको वास्तविक राज्य व्यवस्थामा परिणत गर्ने अभियान थालेको पनि उनले बताएका छन्। संविधान कार्यान्वयनमा आवश्यक पर्ने कानुन निर्माणदेखि भएका कानुनको परिपालना मार्फत जनतामा राजनीतिक परिवर्तनको प्रत्याभूति गराउने, प्राप्त राजनीतिक उपलब्धिलाई संस्थागत गर्दै लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण तथा सुशासन, समृद्धि र सामाजिक न्यायका आधारित राष्ट्रिय निर्माणको महाअभियानको थालनी गर्नु सरकारको प्राथमिकता हो उनले भनेका छन्। संविधान दिवसको अवसरमा स्वदेश तथा विदेशमा रहेका सबै नेपालीहरूलाई शुभकामना व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले शहीदहरूले देखाएको सत्य र न्यायको मार्गमा हिँड्न तथा उनीहरूले देखेको समृद्ध नेपालको सपनालाई साकार गर्न संविधान दिवसको अवसरमा प्रेरणा मिलोस् भन्ने कामना पनि गरेका छन्। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई कार्यशैली सच्याउन आग्रह गरेका छन्। शेखर गगन पक्षको बैठकको भोलिपल्ट बुधबार सभापति देउवालाई भेटेका शेखरले अहिलेको शैलीलाई सुधार गर्न आग्रह गरेका हुन्। शेखरसँगै उपसभापति धनराज गुरुङ र सहमहामन्त्री जीवन परियार सभापति देउवालाई भेट्न उनको निवास धुम्बाराही पुगेका थिए। देउवासँगको भेटमा संस्थापन स्तरका नेताहरूले कोशी प्रदेश सरकारको प्रभावकारिता, सभापतिका निर्णय प्रक्रिया, संसदीय समितिको सभापति चयन, भातृ संगठनका पदाधिकारी तथा सदस्य चयनमा मनोमानी भएको बताएका थिए। प्रदेशका कुनै पनि सरकार बनाउँदा छलफल नगरेको कुरा शेखर दाईले राख्नुभयो। केन्द्रीय समितिमा एकलौटी तरिकाले मनोनीत गरिएको कुरा पनि उठाउनुभयो। शेखर गगन पक्ष र नेताहरूले भने देश र पार्टी कमजोर भए पनि यस बीचमा पार्टीभित्र गम्भीर छलफल भएको शेखरले बताएका छन्। तपाईँले आजदेखि कि कोर्स करेक्सन गर्नुहोस्, होइन भने हामी आफ्नो तरिकाले अघि बढ्छौँ, तपाईँ आफ्नो तरिकाले चल्नुहुन्छ भने भेटेर के औचित्य रह्यो, देउवासँग शेखरको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। सङ्खुवासभामा निर्माणाधीन 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृहको काम ठप्प भएको छ। अरुण तेस्रो प्रवेश मार्गको छ्याङकुटी तिधिङ पकुवा सडक खण्डको मुआब्जा माग गर्दै स्थानीयले झण्डै 3 सातादेखि काम ठप्प पारेका हुन्। स्थानीयको अवरोधका कारण अरुण तेस्रोको विद्युत गृह स्थल र प्रदेश सभाको काम ठप्प छ। अरुण प्रदेश सभामा संघर्ष समितिका संयोजक जानी कुमार राईले सरकारले माग सुनवाई नगरेपछि आन्दोलनमा आउनु परेको बताउनुभयो। स्थानीयले प्रवेश मार्ग छ्याङकुटी दिदिङ पकुवा सडक खण्डको 24 किलोमिटर क्षेत्रको मुआवजा माग गर्दै आएका छन्। छ्याङकुटीबाट पकुवासम्म 454 रोपनी जग्गाको मुआवजा प्राप्त गर्न बाँकी छ। मुआवजा रकम जिल्ला प्रशासन कार्यालयको खातामा नआएसम्म आन्दोलन जारी रहने पीडितको भनाइ छ। उनीहरू मुआवजा माग गर्दै गएको 7 वर्षदेखि आन्दोलित छन्। अरुण तेस्रो निर्माण गरिरहेको भारतीय सतलज जलविद्युत निगमसँगको आयोजना विकास सम्झौता PDA मा स्थानीयको अवरोधका कारण काम रोकिए दैनिक 8 करोड रुपियाँ नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नु पर्ने शर्त उल्लेख छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा रहेको बताएका छन्। मंगलबार आणविक परीक्षण प्रतिबन्ध सन्धिका CTBTO कार्यकारी सचिव रोबर्ट होलैडासँगको भेटघाटका अवसरमा उनले नेपाल आणविक परीक्षण प्रतिबन्धको पक्षमा रहेको स्पष्ट पारेका हुन्। परराष्ट्र मन्त्री साउदले आणविक शिक्षण प्रतिबन्ध लगाउने विषयमा नेपालको प्रतिबद्धता रहेको जानकारी गराएका छन्। 78औं राष्ट्रसङ्घीय महासभामा न्युयोर्क गएका र परराष्ट्र मन्त्री साउदले भेटघाटलाई तीव्रता दिएका छन्। महेन्द्र मोरङ क्याम्पस विराटनगरका विद्यार्थीले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण प्रवेश कार्यालय विराटनगरको गाडी जलाएका छन्। मानवीय शिकारको स्नातक तहका एक विद्यार्थीको उत्तर पुस्तिका परीक्षा गार्डले साटेको भन्दै आज बिहान करिब 5 बजे परीक्षा नियन्त्रण कार्यालयको गाडी जलाएका हुन्। आन्दोलनरत विद्यार्थीहरूका अनुसार सन्ध्या कायस्थले लेखेको अङ्ग्रेजी विषयको उत्तर पुस्तिका परीक्षाका गार्ड राजन दत्तले आफ्नी छोरीको उत्तर पुस्तिकामा साटेका थिए। रिजल्ट आउँदा उनको छोरी पास भएको र कायस्थ भने फेल भएको विद्यार्थीको आरोप छ। उत्तर पुस्तिका साटेको विषय क्याम्पस प्रशासनलाई जानकारी गराए पनि पीडित विद्यार्थीको रिजल्ट सचिएको थिएन। नियमित उत्तीर्ण भएको सर्टिफिकेट दिने आश्वासन दिँदै क्याम्पस प्रशासनले दिँदै पुनः परीक्षा दिएको थियो, तर उक्त रिजल्ट आएको छैन। काठमाडौँ महानगरपालिकाले शिक्षक आन्दोलनका नाममा विद्यालय बन्द गरिए कारवाही गर्ने निर्णय गरेको छ। प्रस्तावित विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै बिहिबारदेखि सरकारी शिक्षकले विद्यालय बन्द घोषणा गरेका छन्। तर महानगरले विद्यालय बन्द भए अस्वीकार्य हुने निर्णय गरेको छ। महानगरपालिकाका प्रवक्ता नवीन महर्जन विद्यालय शिक्षा ऐन काठमाडौँ महानगरको पनि सहमति रहेको बताउँछन्। तर विद्यालय बन्द गरेर असहमति प्रकट गर्ने विषय स्वीकार्य हुँदैन। एनपार रहेका फरक मत हामी पनि राख्छौँ उनले भने। तर विद्यालय बन्द गरेर निकास निस्किँदैन, बालबालिकाको पढाइ मात्रै प्रभावित हुन्छ। विद्यालय बन्द भए प्रधानमन्त्री र विद्यालयमा हाजिर हुने शिक्षकलाई कारवाही गर्ने महानगरको निर्णय छ। शिक्षकले तोकिएको आचरण विपरीत काम गरे त्यसलाई निरुत्साहित हुने गरी कारवाही गरिने उनले बताएका छन्। प्रविधि शिक्षा तथा व्यावसायिक तालिम परिषद CTVT र नेपाल विद्यार्थी संघबीच 80 पालिकाका 120 जनालाई छात्रवृत्ति उपलब्ध गराउने सहमति बनेको छ। परिषदका 3वटा आङ्गिक क्याम्पसमा पठन पाठन, खाना र आवास निशुल्क हुने गरी CTVT र नेवी संघबीच सहमति भएको छ। विकट जिल्लाका 80 पालिकाका दलित, मुस्लिम, विपन्न र सीमान्तकृतलाई विशेष छात्रवृत्ति उपलब्ध हुने भएको छ। छात्रवृत्ति डिप्लोमा इन फार्मेसी अध्ययन गर्नेले प्राप्त गर्नेछन्। आगामी आर्थिक वर्षबाट थप आङ्गिक शिक्षालयबाट प्रमाणपत्र नर्सिङ कार्यालय सञ्चालनका लागि टोली बनाई अध्ययन गर्ने दुई पक्षबीच सहमति बनेको छ। परिषदबाट सञ्चालित परीक्षाको ट्रान्सक्रिप्ट प्रदेश सरकारबाट वितरणको व्यवस्था गरिने सहमति भएको छ। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा नेपालको नेतृत्व गर्दै न्युयोर्क पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग राष्ट्रसङ्घीय उच्च प्रतिनिधि रवाफ फतिमाले भेट गर्नुभएको छ। मंगलबार राष्ट्रसङ्घका लागि अति कम विकसित देशहरू तथा भूपरिवेष्टित विकासशील देशहरूका लागि उच्च प्रतिनिधि फतिमाले प्रधानमन्त्री दाहालसँग भेट गर्नुभएको हो। न्युयोर्कमा रहेको नेपालको स्थानीय निकायले दिएको जानकारी अनुसार भेटका अवसरमा दुवै बीच सामूहिक चासोका विभिन्न विषय र अल्प विकसित देशहरूको चासोलाई बहुपक्षीय फोरममा कसरी उत्साहन गर्ने भन्ने विषयमा छलफल भएको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुभएको छ। भावुक सम्बोधनका क्रममा उनले युक्रेनलाई रुसी आक्रमणबाट मुक्त गर्न विश्व समुदायलाई अपिल समेत गर्नुभएको छ। जेलेन्स्कीले रुस विरुद्धको युद्धमा थप समर्थन र साथ खोज्दै रुसले विश्वलाई नै युद्धमा धकेल्ने खोजेको आरोप लगाउनुभयो। उहाँले रुसले खानादेखि ऊर्जासम्म सबै हतियार बनाएको आरोप समेत लगाउनुभयो। जलवायु परिवर्तन जस्ता साझा चुनौतीलाई समेत रुसले व्यवस्था गरेको भन्दै उहाँले रुसलाई आणविक हतियार राख्ने अधिकार समेत नभएको दावी गर्नुभयो। रुसका आणविक हतियार नियन्त्रण गरी रुसी राष्ट्रपति लगायतलाई युद्ध अपराधीको रूपमा दण्डित गर्ने पनि विश्व समुदायलाई उहाँले आग्रह गरेको बीबीसीले जनाएको छ। आफ्नो ट्रेडमार्क सैन्य पोसाक लगाएका जेलेन्स्की रुसले युक्रेनमा आक्रमण थालेपछि पहिलो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुनुभएको हो। यसैबीच संयुक्त राष्ट्रसङ्घको महासभामा रुसले युक्रेनमा गरेको आक्रमणलाई लिएर चर्को आलोचना भएको छ। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण सुरु गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले महासभालाई सम्बोधन गर्दै रुसलाई रिसाउने प्रयास नगर्न नेताहरूलाई आग्रह गर्नुभएको छ। बाइडेनले रुसको आक्रमण विरुद्ध एकबद्धता जनाउन सदस्य राष्ट्रलाई आग्रह गर्दा जेलेन्स्कीले त्यसतर्फ निकै चासो राखेको देखिन्थ्यो। बाइडेनले युक्रेन युद्ध र यसले निम्त्याउन सक्ने विश्व सुरक्षाबारे जोड दिएर कसैले पनि संयुक्त राष्ट्रसङ्घको बडापत्रको मूल सिद्धान्त त्याग्नु नहुने बताउनुभयो। ब्राजिलका राष्ट्रपति लुइज इनासियो लुला डाक्टर सिल्भाले रुस युक्रेन युद्ध अन्त्यका लागि वार्ता गर्न आग्रह गर्नुभएको छ। युक्रेनमाथि रुस आक्रमणलाई लिएर रुसतर्फ नरम भएको आरोप खेपिरहेका लुलाले वार्ता नै विकल्प रहेकोमा जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरू व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तन गर्न असफल बनेको बताएका छन्। संविधान दिवसको अवसरमा शुभकामना दिँदै उनले भनेका छन्, जननिर्वाचित संविधान सभाद्वारा संविधान बनाइनु ऐतिहासिक थियो। जनताले हदैसम्मको सङ्घर्ष गरेर नयाँ संविधान बनाएको 8 वर्ष पुगिसकेको छ, तर मुलुकको बागडोर सम्हालेको अहिलेको सम्पूर्ण प्रमुख नेतृत्व व्यवस्था परिवर्तनमा सफल भए पनि जनताको अवस्था परिवर्तनमा चुकेको छ। उनले भनेका छन्, आज म विगत 3 दशकको राजनीतिक उतार चढावमा सबैभन्दा पीडा भोगेको रोल्पामा छु। जनताले राजनीतिक नेतृत्वको धोका दिएको महसुस गरेका छन्। जनताले समृद्धिको ढोका खोलिरहेका छन्। उनीहरूले बुझेका छन्, संविधान साधना हो, साध्य होइन। संविधान आफैमा गतिशील दस्तावेज हो। हाम्रो संविधानमा धेरै सबल र उन्नत लोकतान्त्रिक पक्षहरू भए पनि केही संरचनागत व्यवस्थाले राज्यलाई बोझिलो बनाएको बताएका छन्। अजरबैजानले अर्मेनिया विरुद्ध फेरि युद्ध सुरु गरेको छ। रोयटर्सका अनुसार अजरबैजानले मंगलबार अर्मेनिया नियन्त्रित काराबाखमा श्रृङ्खलाबद्ध आक्रमण गर्दा 25 जना मारिएका छन्। आर्मेनियाली अधिकारीले अजरबैजानले गरेको आक्रमणमा 138 जना घाइते भएको जनाएको छ। अजरबैजानले आर्मेनियाका धेरै क्षेत्रहरूलाई निशाना बनाएको थियो, जसमा आर्मेनियाको नियन्त्रणमा रहेको नागोर्नो काराबाख क्षेत्र पनि समालेको छ। अजरबैजानले सो क्षेत्र कब्जा गर्ने उद्देश्यले आक्रमण तीव्र बनाएको बताइएको छ। समाचारको क्रममा मौसम खबर। आज गण्डकी र कोशी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज देशका पहाडी क्षेत्रमा हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना छ। राप्ती, कोशी र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। राति ठूलो वर्षा हुने ठाउँका नदी तथा खोलामा बाढी आउने चेतावनी दिएको छ। यस्तै पहिरोको जोखिम समेत रहेकाले सावधानी अपनाउन महाशाखाको अनुरोध छ। यस्तै आज पनि ठाउँ ठाउँमा मेघगर्जनसहित चट्याङ पर्ने सम्भावना रहेकाले सचेत रहन मौसमविदको सुझाव छ। र अन्त्यमा खेल खबर। एसियाली खेलकुद अन्तर्गत पुरुष भलिबलमा इरानसँग पराजित हुँदै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। चीनको हङजाउमा आज बुधबार भएको खेलमा नेपाल इरानसँग 3-0 को सोझो सेटमा पराजित भएको थियो। नेपाल इरानसँग 25-9, 25-15 र 25-13 ले पराजित भयो। हिजो मंगलबार भएको पहिलो खेलमा नेपाल बहराइनसँग 3-1 ले पराजित भएको थियो। आजको हारसँग नेपाल जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएको हो। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।